हेलो साथीहरू, I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदम सन्चै आरामै छु। न्यू डे न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ। अनि साथीहरू, आज चाहिँ मैले कति पछि भ्लग हालिरहेको छु, किन भनेपछि आजसम्म म दुईवटा बैशाखी टेक्थेँ भने मैले केही दिन भयो एउटा बैशाखी छोडिसकेँ नि त। अनि एउटा बैशाखी टेकेर हिँड्दा मैले एउटा हातले क्यामेरा समाउन सक्छु नि त। अनि पहिला त बैशाखी मात्र समाउनु पर्थ्यो। साथीहरू, आज चाहिँ मेरो देख्न सक्नुहुन्छ आउटफिट। अनि म जाँदैछु आज हस्पिटल, किनभने चाहिँ मेरो आज अपरेसन गरेको एक हप्ता 6 हप्ता भइसक्यो। त्यसैले म जाँदैछु आज फेरि चेकअपको लागि। त्यहाँ गएर चेकअप गर्न जाऊँ है त। अब के के भन्छ अब त्यस्तै अनुसार हो। अहिले चाहिँ जाऊँ, किनभने मलाई ढिलो भइसकेको छ। 8 बजे आउने भनेको 8:30 हुन लागिसक्यो है त साथीहरू।
रुमबाट निस्केपछि साथीहरू मैले चाहिँ इनड्राइभ बुक गरेँ। अनि इनड्राइभवाला दाइ आउनुभयो। अनि त्यसपछि चाहिँ म गएँ। अनि बिहानै थियो, त्यही भएर पानी पर्ला पर्ला जस्तो नि भइरहेको थियो मौसम चाहिँ। मैले चाहिँ टी सर्ट मात्र लगाएर गएको थिएँ नि त। अनि मलाई चाहिँ कस्तो चिसो होला जस्तो फिल भइरहेको थियो कि। अनि साथीहरू यति जाम हुन्छ कि यो बिहान बिहान अफिस टाइम हुँदाखेरि त यति धेरै जाम हुन्छ कि बाटोमा। त्यति बेला त सकेसम्म काठमाडौँमा बाहिर ननिस्क्यौँ होला, म छिटो पुग्थेँ होला। त्यो जामले गर्दाखेरि पनि मलाई ढिलो भएको हो नि खासमा। वान वेमा हुन्न खासै, तर टु वेमा चाहिँ कति धेरै जाम हुन्छ कि। त्यो त्रिपुरेश्वर चोकदेखि उता त यति धेरै जाम थियो कि, यति धेरै जाम थियो, कुरै गरेको छैन मैले। साथीहरू यो ठाउँ खोलाको नाम के हो मलाई थाहा छैन, I don't know. अनि यो पुलको चाहिँ I think सेतो पुल होला, किनकि काठमाडौँमा कालो रङको भए कालो पुल, सेतो रङको भए सेतो पुल, त्यस्तै त्यस्तै नामहरू हुन्छ नि त। अनि त्यही भएर मैले नि त्यही नाम दिइदिएको। देख्न सक्नुहुन्छ साथीहरू, चाहिँ म जाने बाटो जाम थिएन, मतलब उताको साइडको बाटो चाहिँ यति धेरै जाम थियो। मैले चाहिँ भिडियो बनाएन, अब छैन होला सोचेर नबनाएको त। आमामामा यति धेरै जाम रहेछ कि पछि चाहिँ। अनि साथीहरू मैले जामले गर्दाखेरि पनि खास हस्पिटल ढिलो पुगेर डक्टर नभेटेको खासमा चाहिँ। त्यसपछि म गफ गर्दा गर्दै पुगिसकेँ अहिले कलङ्की हस्पिटलमा। हस्पिटल पुगिसकेपछि तर डक्टर हुनुहुन्थेन, पुग्न साथ फर्किने चाहिँ भयो।
सो साथीहरू म चाहिँ अघि आएको थिएँ होइन हस्पिटलबाट, किनकि आज डक्टर हुनुहुँदो रहेछ। अनि म चाहिँ फेरि अहिले अर्को गेटअपमा जाँदैछु कलङ्की। मेरो हस्पिटल चाहिँ यति नजिक छैन, यहाँबाट बागबजारबाट कलङ्की जानुपर्छ कि, यति टाढा। झन् अहिले त जामको जाम हुन्छ, यस्तो झ्याउ छ नि साथीहरू। 4:30 भित्र चाहिँ मैले डक्टरलाई भेट्नु छ, त्यही भएर चाहिँ साथीहरू म चाहिँ जान लागेको है त। अब कतिको जाम हुन्छ त्यो म देखाइहाल्छु बाटोमा। अनि साथीहरू मैले बिहान चाहिँ सोचिरहेको थिएँ, अब चाहिँ मेरो कन्फिडेन्ट लेभलका साथ मैले बाटोमा हिँड्दाखेरि पनि बोलेर गराउँछु। जिरो, बाहिर हिँड्दा त कन्फिडेन्ट जिरो के मेरो, बोल्नै नसक्ने। अब यो कुरा पछि भनौँ ल, मेरो कन्फिडेन्ट छैन बाहिर हिँड्दाखेरि बोल्ने, रुममा चाहिँ फेरि जति नै बोल्न सक्छु। त्यही भएर साथीहरू अहिले जाऊँ है त।
अनि साथीहरू म फेरि बेलुकाखेरि कलङ्की पुगेर फर्केको भिडियो हो यो चाहिँ। अनि त्यति बेला त झन् यति धेरै जाम थियो कि ओ नो, म त्यति बेला झन् ढिलो पुगेको साथीहरू, यति धेरै जाम थियो। यो वीर अस्पताल नजिकै हो, त्यसैले यति जाम हुन्छ कि मलाई चाहिँ बाहिर निस्किन त्यही भएर लास्टै झ्याउ लाग्छ। अनि साथीहरू अब आजलाई चाहिँ यति, अब भेटौँला अर्को भ्लगमा है त, बाई।